अघि आइयो।
हजुर, कहाँ जानुभएको? एकछिन भेट गरौँ न एकछिन। हामी तिनजना फोटो खिचौँ खोइ। होइन,
यहाँनिर चाहिँ होमस्टे छ, हिमाल लिम्बू हिमाल बेगाको होमस्टे छ यहाँनिर। तपाईँहरू यहाँ आएर बास बस्नु सक्नुहुनेछ। अहिले नेपालपट्टि नै छु। यतापट्टि के के हुँदैछ, कसो कसो हुँदैछ, तपाईँहरूलाई यहाँ भिडियो बनाउँदैछु तपाईँहरूको निम्ति। यहाँनिर सबै ठाउँ भिडभाड छ, यता त्यतिकै छ मान्छे, उता त्यतिकै छ। हेलो सेवाहरू, यता उता। ए हजुर, कम केही दियो क्या अन्नेसी। यहाँनिर चटपटे दोकान। यहाँ सुपारी पनि रहेछ हौ, सुपारीको शङ्खु भाभी। यहाँ सुपारी हेमाले याक्ले चौरी दो सुपारी आखिरी पकन
सुपारी सङ्पारो 200 भारो।
बाह्र 200। याकको सुपारी पनि यहाँ खान पाइन्छ। यहाँनिर चटपटे। हेलो हेलो, हाम्रो जिल्ला साहब नमस्कार। हजुर नमस्कार। यहाँ यही साहब सबै यहाँ आइपुग्नु भयो। यहाँनिर रमाइलो छ आज एकदम, दिनले पनि साथ दिइरहेको छ। हेर्नुहोस्, अघि आइपुग्नु भयो।
हजुर,
अच्छा, कस्तो भइरहेको छ तपाईँहरूलाई?
अहिले रमाइलो छ यो, मतलब अन्तर्राष्ट्रिय सिमानामा माहौल एकदम राम्रो छ है।
रमाइलो माहौल कस्तो छ? माहौल एकदम ततिएको छ माहौल।
यो तपाईँको नेपाली नयाँ वर्षको राम्रो मतलब महोत्सव यहाँ मनाइरहेको छ। हामी पनि यहाँ भेटिएका छौँ र यसमा हजुरहरू पनि आइदिनु भयो र यहाँहरूलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु,
अच्छा अच्छा, हजुर धन्यवाद। साथै शुभकामना पनि व्यक्त चाहनुहुन्छ उहाँले पनि।
टक्राउन चाहन्छु।
यसरी नै आज एकदमै माहौल एकदम ततिसकेको छ। अहिले मध्य दिनमा यहाँनिर एकदम धुमधाम धुमधाम यहाँनिर यताको उता, उताको यता, कोही यता छरपष्ट छ। यहाँनिर रमाइलो भइरहेको छ। यो बाटो भने चाहिँ उता नेपालपट्टिबाट गाडी आउने बाटो चाहिँ यही हो। यहाँनिर यहाँदेखि तल गुराँसको बोटहरू पनि देख्नु पाउनुहुँदैछ भने यहाँनिर वरिपरि यहाँनिर गुराँसको बोट, त्यसको बिचमा पोखरी पनि छ, यहाँ पवित्र पोखरी। यहाँदेखि उता उता तपाईँहरूलाई यहाँनिर मूर्तिहरूको पनि दर्शन गर्नुहोला तपाईँहरू। यहाँ मूर्ति नै मूर्ति, किन मूर्ति छ भन्दाखेरि यहाँनिर चाहिँ पवित्र पोखरी यहाँनिर छ, त्यसले गर्दाखेरि चाहिँ यहाँ मूर्ति छ। त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अलिकति हामी मैला धैला गर्नु भएन, साफ सुग्घरलाई ध्यान दिनु पर्यो, किनभने यो पवित्र स्थल हो। अघि नै भनिहालेँ, यहाँ तल मूर्ति छ। ए केही यहाँनिर कतिजना परिचित, कतिजना अपरिचित व्यक्तिहरूसँग यहाँनिर भेटघाट हुने, देखादेख हुने, कोही यहाँ माथि गुराँसको फुल टिप्ने, टिपेर यहाँनिर पोच चलिराखेको रहेछ। यहाँनिर फोटो सेसन चलिराखेको रहेछ। यहाँदेखि पर पर के के छ त हौ यहीँ साथी हौ। यहाँनिर मूर्ति चाहिँ लाइन नै यहाँदेखि उता गएको पुरै मूर्ति नै मूर्ति छ। हेर्नुहोस्, तपाईँहरूलाई म यो पोखरीको दर्शन गर्न ल्याइसकेको छु। तपाईँहरू पनि टाढैबाट भए पनि यो पोखरीलाई हेरेर दर्शन गर्नुहोला। यहाँनिर छ पोखरी, यो बहुत पुरानो पोखरी हो। यो चैत वैशाखको यस्तो खडेरीमा पनि नसुकेको यो पोखरी। यहाँ पोखरीमा केही दैविक शक्ति पनि हुनुले गर्दाखेरि यो पोखरी हो भनेर चाहिँ बुझ्नुमा आयो होइन, बुझ्नु पाइन्छ। यहाँदेखि देखिँदै गरेको सबै यो चिमालको हेर्नुहोस्, यतापट्टि चाहिँ पोखरी, यतापट्टि पनि छ पोखरी। यहाँ देउराली रहेछ, यहाँनिर पनि पोखरी, यहाँ पनि छ है साथीहरू। पोखरी पोखरी नै पोखरी, दुईवटा पोखरी।
पोखरी कस्तो लाग्यो तपाईँहरूलाई? सेयर गर्नुहोस् है पुरा भिडियोलाई, यो भिडियोलाई देश विदेशमा पुऱ्याइदिनुहोस् है। अहिले चाहिँ अब फेरि पनि भन्छु तपाईँलाई, नेपाल भारतको सिमाना चिवाभञ्ज्याङमा, चिवाभञ्ज्याङदेखि उतापट्टि भनौँ नेपालपट्टिको दृश्य अवलोकन गराइरहेको छु। हेर्नुहोस्,